मा त 140 45 हान्छ मामफुले। भाले छुन तला नहटाम।
भ्लगर बन्न कहाँ सजिलो छ त नि होइन, गाह्रो छ नि होइन भ्लगर बन्न। कुदिरहेछ बारीको कान्ला कान्ला। हामी चाहिँ टिकटक बनाउने मान्छे हो कि, त्यही भएर छेउछेउमै बसिने हुन्छ।
Welcome to Baglung guys. पारी देखिराख्नु भएको छ नि आमामा हिलो, त्यो चाहिँ हाम्रो बेनीको रङ्गशाला।
Can anybody out there hear me? Hear me?
So hello and नमस्ते everybody, welcome to my channel सबैजनालाई है। आज चाहिँ म म्याग्दी जान लाग्यो, तपाईँहरूलाई एकदम रमाइलो ठाउँ पनि घुमाउँदैछु। कुन ठाउँ होला भनेर सोच्नुभयो होला है, बागलुङको भाइरल टोरीपुर, टोरीको फुल है। अनि यहाँ चाहिँ मामाहरू बस्नुभएको छ, सो बिस्तारै जानुपर्छ। साथीको गोप्रो मागेर ल्याएको, मेरो गोप्रो अब 1 विक पछि आउँदैछ गाइस। सो मिठोमा मिठो भोइसमा गफ गर्नुपर्छ। एकदम जाडो छ, आमामा बिस्तारै एक्लै हो, बिस्तारै जानुपर्छ। अनि मेरो फेरि यो सरेको सरै गरे हो क्या म्यामफुली। म चाहिँ भर्खर पोखरा घरबाट निस्केको, बागलुङ जान्छु। अनि एकजना भेनालाई भेट्न छ, बागलुङ गएर भेनालाई भेट्छु। अनि टोरीबारी घुमेर बेनी जान्छु। अनि आजै पोखरा फर्किनुपर्छ। म चाहिँ खास मम्मीलाई लिन जान लाग्यो। अनि मम्मी चाहिँ हिजो गाउँबाट बेनी आउनुभएछ, बेनी बस्नुभएछ। सो म चाहिँ आज गएर मम्मीलाई लिनुपर्छ। अनि अब हेम्जा हाइवेको सानो सानो फुटेजहरू लिन्छु, कति खिच्नु के बेनी गएको नि होइन। सो त्यही भएर बेनीको धेरै फुटेज त लिँदिनँ म, हुन्छ जति लिन्छु इन्जोय गरिदिनु होला। आमामा हिमालको सिन क्या बवाल देखिरहेको छ यार है। केटाहरूले त यहाँ त भिठिरीमा त 140 45 हान्छ मामफुले। अस्ति 150 पुऱ्याएको भन्थ्यो केटाहरूले, तर त्यसरी कुदाउनु हुन्न, जति कुदाउनु छ आफ्नो केयरफुल भएर आफ्नो सेफ्टीका साथ कुदाउनु पर्छ है जस्तो लाग्छ मलाई। मान्छेहरू सानो मिस्टेकले नै आफ्नो ज्यान गुमाउन पुग्छन्। सो त्यही भएर म चाहिँ नौडाँडा आइपुगेँ है। अब चाहिँ नौडाँडा नयाँ पुल हुँदै जानुपर्छ। अस्ति यहाँ एउटा बच्चालाई यस्तो हानिदिएर बाइकले मामफुली, तर त्यो बच्चाकै गल्ती हो क्या। यस्तोमा बच्चाहरूलाई छोडिदिनु हुन्न नि है। त्यो बिचरा यस्तो आँखानिर काटिरहेको थियो ह्यान्डलले लागेर। मलाई त एकदम डर लाग्छ र यस्तोतिर कुदाउन भ्यालीमा। तर बच्चाहरूलाई नछोडिदिनु होला है। बच्चाहरू हुन्छ नि लाइक यस्तो कुकुर बिरालोहरू, कुकुर बिरालोमा होइन बाइक त चिप्लिहाल्छ क्या, अडिने त चान्सै हुन्न। सो त्यही भएर कस्तो कोही इमर्जेन्सीमा हुनसक्छ होइन। सो त्यस्तो बेलामा चाहिँ एकदम बच्चाहरू, कुकुर हुन्छ, बिरालो, बाख्राहरू जराबारी त रोडमा नछोडिदिनु होला। सानो मिस्टेकले गर्दा नै मान्छेको ज्यान जाने हो नि त। सो त्यही भएर हाम्रो बल्ल हल्का न्यानो भयो यार, त्यता खाल्टातिर घामै नलागेर एकदम चिसो भएको के, हातै गङ्ग्रिरह भने। बागलुङ गएर चिया सिया खाइन्छ अनि मिठोसँग टोरीबारी घुमिन्छ गाइस। तोरीबारी घुमेपछि है चिलमा बेनी जाने हो। अनि खाना खाएर फेरि आउने हो पोखरा। जे जस्तो भए पनि इन्जोय गरिदिनु होला। बोल्न मन लाग्यो क्या, अब फेस देखायो भने त क्यामरामा झन् केही बोल्न आउन मलाई त मा कसम कस्तो हुन्छ, अर लागेर आउँछ क्या आफैलाई। सो कतिलाई हुन्छ त्यस्तो है, जति यस्तो माइकमा बोल्नुहुन्छ नि तपाईँहरू, फेस टु फेसमा को कति बोल्न सक्नुहुन्छ त्यो भनिदिनु होला। म बागलुङ चाहिँ फर्स्ट टाइम जान लाग्यो है, किनकि म मालढुङ्गाबाट उता चाहिँ कतै छैन। सो आज जाम, त्यताबाट तोरीबारी हुँदै म्याग्दी जान पर्ला भन्ने सोचिरहेको छु। सो thank you विकास, आज मेरो यस्तो गोप्रो र माइक जुडाइदिएकोमा तिमीलाई। सो विकासको नि भ्लग हेरिदिनु होला है, विकास भ्लग नै छ। सो हामी चाहिँ भर्खर सुरुवात हो भनौँ, अब बिस्तारै सपोर्ट पाइएला नि होइन। अब मेन कुरा त कन्टिन्यू नै हो जस्तो लाग्छ मलाई। सो जति एक्टिभ हुन्छ नि त्यति नै सपोर्ट पाउँछ क्या।
होइन। सो एक्टिभ चाहिँ हुनपर्छ जस्तो लाग्छ मलाई। अब हेर्दै जाऊँ कतिको सपोर्ट पाइन्छ। सो त्यस्तो ट्यालेन्ट त केही छैन हामीमा, सो नर्मल हो। अब ट्यालेन्ट भन्ने कुरा हुइली सुइली स्तबी हुन्छ नि, भ्लग त्यही हो, हल्का गफसफ हान्ने, आफू घुमेको ठाउँमा एक्सप्लोर गर्ने होइन। अनि त्यस्तो हुइली सुइली हान्न आउन पिरा छ नि गाइज। सो म चाहिँ मालढुङ्गा आइपुगेँ है। अब बागलुङतिर लागौँ। यहाँबाट माथि गयो भने चाहिँ राइट लाग्यो भने चाहिँ म्याग्दी, यहाँबाट तल गयो भने चाहिँ बागलुङ है। आमामामा, क्या दामी छ है पुल चाहिँ। यहाँ चाहिँ चेकिङ हुँदो रहेछ है। मलाई चाहिँ रोक्नु भएन, मलाई चिने जस्तो छ गाइज। यो चाहिँ डेन्जर लामो छ यो पुल चाहिँ, यहाँ पनि जाम्ला कुनै टाइम मिलेछ मिलेसम्म है। ओहो रोड त डेन्जर रहेछ नि त गाइस त यार। सो हामी बिहान जान्छ पारी पारी हो, बागलुङ दर्शन गरौँ न भनेर बागलुङ आयो क्या रे गाइज। के के हो र गाइज, के के हो र गाइज। हाम्रो समय साँच्चै रमाइलो दर्शन गर्ने ठाउँ रहेछ गाइज। रक्षा गर भगवान् है। जाडो छ यार, घाम लाग्दैन हो बागलुङमा। सो भेनालाई भेटेर भेटौँ है त गाइज। सो म चाहिँ भेनालाई भेटिभ्याएँ है बागलुङ आएर। बागलुङको भाइब्स लिनुपर्छ अब चिलसँग। बागलुङमा नि रमाइलो रहेछ ठाउँ चाहिँ है। आमामामा गल्ली गल्ली छिराउँछ नि, कहाँ हो कहाँ हो केही थाहा छैन। तोरीबारीमा है तोरीबारीमा गएर डान्स हान्नुपर्छ घिन्टाङ घिन्टाङ गर्दै। के के हो र गाइज। आमा गल्ली गल्ली छिराउँछन्, कहाँ हो कहाँ हो। सही हो, यस्तो गल्लीमा हिँड्नुको मजा नै बेग्लै छ नि होइन। के के हो र गाइज। आमामामा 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 दियो नि त केटाले दियो कडै। बागलुङको कतिजनाले हेर्दै हुनुहुन्छ कमेन्ट बिलो है। हाम्रो एमबिए सरलाई भेट्ने भनेको कता हो, एमबिए कन्ट्याक्ट नै भएन, म डाइरेक्ट अलि उसबाट आएँ है। सरी एमबिए भेट्न पाएन। ए के हो त नि, जता नि पुलिस हिँडेको देख्ने मैले त यार। यता त लास्ट टाइट हुने रहेछ क्या, जता नि ट्राफिकै ट्राफिक देख्छु त यार। आमामा डोको बोकेर साइडै परेन नि त, अनि खाली डोको हिँडिहाल्ने नि, के हुँदैन नि यस्तो, यो त भएन नि। के के हो र गाइज। ए चढायो अफरोड राइड भनेको अफरोड राइड हुन्छ होइन। बागलुङे थितुले बागलुङे थितुले अहै घुमायो गल्ली गल्लीमा। पिच रहेछ है ठाउँ चाहिँ। हो अब वहीँ गएर भेटौँला गाइज। सो हामी चाहिँ तोरीबारीनिर आइपुग्यौँ है। आमा गाउँ गाउँ जस्तो रहेछ नि ठाउँ नि। भाले छुन तला नहरदाम। सो हेरौँ अब भाइरल तोरीबारी। ओ मागु तुरुलबी यस्तो दामी रहेछ त गाइज यार। त्यहीँ धौलागिरी हिमालय देखिरहेको छ होला नि होइन। यो चाहिँ भाइरल तोरीबारी है। आमामामा थेट तोरीबारी भनेको यस्तो रहेछ नि त गाइज। अनि चिता हाउस रेस्टुरेन्ट, चिता हाउस रे। आमामा के हो गाइज यस्तो तोरीबारी। सो गाइज हामी चाहिँ तोरीबारी आइपुग्यौँ है। ए के गर्नु चाहिँ मेरो भेना welcome छ मेरो च्यानलमा। ए जाडोले हातै चलेको छैन क्या मेरो त यार। सो एकछिन बस्छौँ अब यहाँ, अनि त्यसपछि हामी बिहान जान्छौँ। बबाल रहेछ तोरीबारी चाहिँ। बिहान चाहिँ भिड नहुँदो रहेछ, दिनमा चाहिँ अति नै भिड हुन्छ होला यहाँ है। तोरीबारीमा आइयो होइन, डेन्जर बवाल रहेछ तोरीबारी चाहिँ। सो अब हामी एकछिन यहाँ फोटोसोटो खिच्छौँ है, अनि हामी बेनी जान्छौँ। सो म चाहिँ पोखरा फर्किन पर्छ, सो त्यही भएर हामी धेरै लस गर्न पनि यहाँ टाइम है। सो एकदम दामी रहेछ तोरीबारी चाहिँ। होप अब तपाईँहरूलाई पनि भिडियो मन पऱ्यो होला, घुम्न आइदिनु। बागलुङबाट चाहिँ यहाँ नजिकै छ। अब यहाँबाट बेनी जान समथिङ आधी घन्टा जति लाग्छ होला। म चाहिँ मेरो भेना, के छ भेना?
हेलो।
केही भनिदिनु मेरो बारेमा।
के भनौँ अब, सालाको च्यानललाई एकदमै छिटो ग्रो गरिदिनु होला, गरिरहेछ स्ट्रगललाई पनि अलिकति बुझिदिनु होला।
एउटा एउटा सिनेमेटिक सर्ट हेरौँ गाइस, अनि भिडियो यहीँ इन्ड गरिदिन्छु। तोरीबारीमा आयो, एउटा फोटोसोटो खिचियो। अब हामी बेनी जान्छौँ है। सो भिडियो पनि यहीँ इन्ड गरिदिउँ। बाटोतिर हल्का हल्का फुटेजहरू है। यहाँ चाहिँ तपाईँहरू आउनुभयो भने ड्रेसहरू पाउँदो रहेछ। सो यहाँ आएर ड्रेसहरू लाएर तपाईँहरूले फोटो खिच्न सक्नुहुन्छ, फोटो भिडियो जे पनि गर्न सक्नुहुने रहेछ है। So enjoy the video guys, don't forget to subscribe. Subscribe पछि बेल आइकन थिचिदिनु होला भन्दै म भिडियो एन्ड गर्न चाहन्छु। See you next vlog, bye. So म चाहिँ बेनी आइपुग्न लागेँ है। त्यो पारी देखिराख्नु भएको छ नि, आमामा हिलो, त्यो चाहिँ हाम्रो बेनीको रङ्गशाला। अनि यहाँ चाहिँ ठुल्ठुलो गेमहरू होइन, गेमहरू हुन्छ है। बेनी बजार कस्तो छ गाइज, कमेन्ट बिलो। म चाहिँ वाइ, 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 वाइ। तर अफरोड धेरै भएको थियो, अफरोड नगरेको बबाल अफरोड राइड भयो आज अरे होइन। आमामा कस्तो ङ्याचक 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 गर्छ क्या बाइकले। सानो ए यस्तो ठुलो लाग्थ्यो पहिला होइन गाउँबाट झर्दाखेरि यो फुटबल ग्राउन्ड, अहिले त कस्तो सानो लाग्छ के। अब हामी पोखरा बसेको, पोखरा रङ्गशाला हेर्दा त ठुलो छ नि त, त्यही भएर कस्तो सानो लाग्यो कि अहिले त यार। कट्छ कट्छ ढुक्क। ओहो दुलाहा रहेछ नि, दुलाहा। ऊ छोयो छोयो बेनी है। हो बेनी बजार नै अति नै बवाल छ। के हो त नि सुनसान छ त, के हो सुनसान छ त बेनी? ए ए ए त्यही भएर हो क्या सुनसान लाग्यो कि। अरू बेला त होइन यस्तो भिड हुन्छ यो बेनी, तर आज त कस्तो सुनसान के छ, कस्तो बेनी आएको जस्तो फिलै नभयो मलाई यार। सो हामी चाहिँ गाउँबाट आउने सपिङ गर्ने ठाउँ के होइन, व्यापार बिजनेस गर्नु पऱ्यो भने यहाँ आउनुपर्छ है। हाम्रो गाउँबाट लगभग बाइकमा मलाई 3 घन्टा बढी लाग्छ। चाहिँ क्याम्पस चोक है, क्याम्पस चोक, क्याम्पस पढ्न आउने सरले उता पढाउने।
कहाँ हो नि बस्ने?
म तल कालीपुल।
कहाँ जाने हो? ए ल, पछि भेटौँला है। ल ल ल।